नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज यो भिडियो बनाउनुको विशेष कारण यो रहेको छ कि अब जुन आउँदै गरेको अब अर्को पालि खुल्ने जुन जेएफटी को इक्जाम छ हो त्यसैको सम्बन्धमा रहनेछ आजको भिडियो चाहिँ। अस्ति भर्खरै केही दिन मात्रै अगाडि हामीहरूले जेएफटी को लागि भनेर एउटा गाइडेन्स क्लास भनेका थियौँ। हो त्यो गाइडेन्स क्लासको लागि चाहिँ सिट फुल भइसकेको छ। अनि अब आउँदो इक्जाम जस्तै मानौँ अब आउने एक महिनापछि अथवा दुई महिनापछि जुन चाहिँ जेएफटी को इक्जाम खुल्न गइरहेको छ त्यो इक्जामको लागि चाहिँ अहिलेदेखि नै तयारी गर्ने भनेर चाहिँ हामीहरूले नयाँ क्लास स्टार्ट गर्दैछौँ है। यो क्लासमा चाहिँ हजुरहरूले इरोदरी बुक चाहिँ पढ्नु पाउनुहुने छैन, तर त्यसको मिनिङहरू चाहिँ पढ्न पाउनुहुनेछ। अनि यो क्लासको फी पनि त्यति हाई हुने छैन है। यो क्लास चाहिँ सबैजना लिन सक्नुहुन्छ। अनि यसको लागि चाहिँ हजुरहरूले मिनिमम है, हाम्रो अरू त केही पनि रहने छैन, मिनिमम हजुरहरूले यति पढेको हुनुपर्ने भन्ने चाहिँ छ है। मिनिमम हजुरहरूले हामीसँग जोडिनु बेलासम्म चाहिँ N5 clear गरेको हुनुपर्नेछ है। N5 चाहिँ क्लियर गरेको हुनुपर्नेछ कम्प्लिटली। हजुरले N5 सम्मको ग्रामर चाहिँ पढिसकेको हुनुपर्नेछ। यदि पढेको छ भने चाहिँ हजुरहरूले हामीसँग चाहिँ क्लासमा जोइन हुन सक्नुहुन्छ है। आउँदो हप्तादेखि चाहिँ हाम्रो त्यो क्लास सुरु हुन गइरहेको छ। अनि त्यसमा चाहिँ हजुरहरूले यो पालिको लागि होइन, अब जुन अर्को पालि जुन इक्जाम खुल्दैछ हो त्यो इक्जाममा चाहिँ 100% पास कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ हामीहरूले हजुरहरूलाई गाइड गर्नेछौँ। अनि त्यसको लागि चाहिँ हजुरहरूलाई चाहिने हरेक कुराहरू हामीहरूले नै दिनेछौँ। हजुरहरूको रुटिन पनि हामीहरूले नै बनाएर दिनेछौँ। यो रुटिन हुनेछ हजुरहरूको 24 आवर्सको रुटिन हुनेछ है। 24 घन्टाभित्र चाहिँ हजुरहरूले के के गर्ने, कतिखेर बुकहरू पढ्ने, कतिखेर खानाहरू खाने, कतिखेर हजुरहरूले एक्सर्साइज गर्ने है, यो सबै 24 घन्टाको रुटिन चाहिँ हजुरहरूलाई हामीहरूले नै बनाइदिनेछौँ। अनि त्यसपछि हजुरहरूको स्टडी रुटिन पनि हामीहरूले नै बनाइदिन्छौँ है। स्टडी रुटिन पनि हामीहरूले नै बनाइदिने हुन्छौँ। अनि यसपछि हजुरले पाउने भनेको चाहिँ स्टडी मेटेरियल्सहरू है। स्टडी मेटेरियल्स है, हजुरलाई जति पनि पढ्ने कुराहरू हुन्छ त्यो सम्पूर्ण कुराहरू पनि हजुरलाई हामीहरूले नै दिनेछौँ। अनि त्यसपछि हजुरहरूले जति फिस छ हजुरहरूको त्यो फिसको 50% भन्दा माथिसम्मको चाहिँ हजुरहरूले मोक टेस्ट पाउनुहुनेछ। जुन मोक टेस्ट चाहिँ हजुरहरूको जेएफटीमै बेस्ट, जेएफटीमै आउने क्वेसनको चाहिँ मोक टेस्टहरू हुनेछ। त्यो मोक टेस्ट पनि हजुरहरूले फ्रीमा दिन पाउनुहुनेछ। अनि यो क्लास लिइसकेपछि चाहिँ हजुरहरूले इरोदरी क्लास चाहिँ लिनु पर्दैन है। इरोदरी क्लास एक्स्ट्रा हजुरहरूले 10,000 15,000 तिरेर चाहिँ कुनै अरू क्लास चाहिँ लिनु पर्दैन। हामीसँग यही क्लास लियो भने पनि हजुरहरूले जेएफटी चाहिँ सजिलैसँग पास गर्न सक्नुहुनेछ है। तर यो क्लासमा चाहिँ हजुरहरूको एउटा सीमित कोटा रहनेछ। त्यसको लागि चाहिँ जति सक्दो हाम्रो यो क्लास चाहिँ आउँदो आइतबारबाट सुरु हुनेछ। त्यही भएर चाहिँ जति सक्दो चाहिँ है, त्यति सक्दो छिटो चाहिँ हजुरहरूले यही कमेन्ट बक्समा एउटा लिङ्क दिएको हुनेछ, त्यसमा फर्म भरेर पेमेन्ट गरेर अनि ग्रुपमा जोइन हुनुहोला। तर क्लास चाहिँ हजुरहरूको आइतबारबाट सुरु हुनेछ। त्यही भएर चाहिँ आइतबार पश्चात चाहिँ यो क्लासमा नयाँ विद्यार्थीहरूलाई चाहिँ हामी लिन छैनौँ है। यो हुने भनेको हजुरहरूको शनिबारभित्रमा चाहिँ पेमेन्ट गरेर हजुरहरूले चाहिँ ग्रुपमा जोइन भइसक्नु पर्नेछ र शनिबार साँझबाट नै हजुरहरूको रुटिन आउन सुरु हुनेछ। यो क्लास हजुरहरूको 35 डेजसम्म मात्र चल्नेछ। त्यसपछि चाहिँ हजुरहरू जेएफटीमा सजिलैसँग चाहिँ पास हुन सक्नुहुनेछ। तर यसका लागि पनि हजुरहरूसँग केही नियमहरू हुनेछन् है, केही रुल्सहरू हुनेछन्, त्यत्तिकै पास हुँदैन, त्यो रुल फलो गर्नु पर्यो। 35 दिनसम्म चाहिँ हामी अरू केही पनि माग्दैनौँ। 35 दिनसम्म चाहिँ हामीले दिएको जुन रुटिन हुन्छ त्यो रुटिनभित्र चाहिँ हजुरहरूले त्यो रुटिनभित्र चाहिँ बसेर त्यो रुटिनभित्र पढिदिनुहुन्छ भने हजुरले कुनै पनि क्लास लिनु पर्दैन है। तर हामीले अगाडि नै भनिसक्यौँ, हजुरहरूले N5 चाहिँ कम्प्लिट गरेको हुनुपर्छ। अनि यदि कुनै क्लास लिँदै हुनुहुन्छ, N4 class लिँदै हुनुहुन्छ भने त्यसलाई कन्टिन्यू नै राख्नु होला है, त्यसलाई छोड्न चाहिँ हामीहरू भन्दैनौँ। तर कम्तीमा पनि N5 पढेको हुनुपर्नेछ। अनि त्यसपछि मात्रै हजुरहरूलाई चाहिँ हामीहरूले गाइड गर्न सक्छौँ है। हामीहरूले धेरै टाइम पनि मागेको छैन। आउँदो आइतबारदेखि चाहिँ 35 डेज हो। अनि हरेक दोस्रो दिन चाहिँ हजुरहरूलाई गाइडेन्स क्लास हुन्छ। एक दिन छोडेर अर्को दिन चाहिँ हजुरहरूलाई गाइडेन्स क्लास हुन्छ, जसमा चाहिँ हजुरहरूको जेएफटी सम्बन्धीको जति पनि क्वेसनहरू हुन्छ, जति पनि हजुरहरूको कुराकानीहरू हुन्छ, त्यो सम्पूर्ण त्यसै भिडियोमा त्यसै क्लासमा चाहिँ हामीहरूले हजुरहरूको समस्याहरूलाई सल्भ गर्नेछौँ। यो क्लास भनेको गाइडेन्स क्लास मात्र रहनेछ। हामीहरूले कुनै बुक पढाउँदैनौँ। हजुरहरूले चाहिँ दिनभरि के पढ्ने, कसरी पढ्ने, कुन कुन कुराहरू पढ्ने, अनि जेएफटीमा चाहिने खान्जीहरू कसरी याद गर्ने, मिनिङहरू कसरी याद गर्ने है। यो हाम्रो यो हुन गइरहेको क्लास भनेको हजुरहरूको सपोर्टिभको लागि मात्र एउटा क्लास हुनेछ, जसले गर्दाखेरिमा चाहिँ हजुरहरूले यो धेरै क्लास नलिएर एक्स्ट्रा पैसा कतै पनि नतिरेर पनि जेएफटी चाहिँ इजिली पास हुन सक्नुहुन्छ है। यदि अर्को पालि कोही इक्जाम दिने हजुरहरूको कोही आफ्नो मान्छे हुनुहुन्छ भने उहाँ सामु चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला है। अनि यदि हजुरहरू आफू पनि यो क्लास लिनको लागि इच्छुक हुनुहुन्छ भने पनि हामीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसै भिडियोको तल चाहिँ एउटा लिङ्क रहेको छ, त्यही लिङ्कमा गएर चाहिँ हजुरहरूले फर्म भरेर त्यो लिङ्कमा भएको कुराहरू पनि राम्रोसँग पढेर बुझेर मात्रै चाहिँ फर्म भर्नु होला है। त्यत्तिकै हावातालमा चाहिँ फर्म नभरिदिनु होला, किन भन्दाखेरिमा धेरै मान्छेहरूले चाहिँ फर्म भरिसकेपछि मात्रै चाहिँ हामीलाई चाहिँ इरोदरी क्लास चाहियो अनि वा त हामीलाई एन फोरको क्लास चाहियो भन्ने मान्छेहरू धेरै आएको कारणले चाहिँ पहिला राम्रोसँग फर्म भरिदिनु होला, होइन भने यही भिडियो मात्रै पनि राम्रोसँग हेरिदिनु होला। अनि हामीहरूले यसमा कुनै पनि क्लास गर्ने छैनौँ। हजुरले क्लास पाउने भनेको गाइडेन्स क्लास मात्र पाउनुहुनेछ है, गाइडेन्स क्लास मात्र पाउनुहुनेछ। अनि हजुरले अरू पाउने भनेको हजुरको स्टडी रुटिन हो, कुन कति बेला चाहिँ के पढ्ने है, आज दिनभरिमा चाहिँ के के पढ्ने, निम्नानुनिखङ्गो कसरी पढ्ने, अनि कन्भर्सेसन एक्सप्रेसनमा चाहिँ कसरी बढी फोकस राख्ने, लिसनिङलाई चाहिँ कसरी बनाउने, रिडिङलाई चाहिँ कसरी बनाउने है। हाम्रो यो क्लास हुने भनेको जेएफटीमा बेस भएर चाहिँ एउटा गाइडेन्स क्लास हुनेछ। हजुरहरूलाई चाहिँ हाम्रै निगरानीमा राखिनेछ 24 घन्टा, हजुरहरूलाई एउटा रुटिन दिइनेछ, त्यही रुटिन चाहिँ हजुरहरूले फलो गर्नुपर्ने हुन्छ है। यदि यो क्लासको बारेमा अरू बढी कुरा थाहा पाउन चाहनुहुन्छ भने हामीहरूलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। अनि यो क्लास भनेको चाहिँ अब आउँदो पालि इक्जाम दिनेहरूको लागि मात्र है, जुन मान्छेले चाहिँ यो पालि फर्म भर्नु भएको छैन त्यो मान्छेहरूको लागि मात्रै यो क्लास रहनेछ है। यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।